नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म यहाँहरू सामु हाम्रो स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक जमराको जुसको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हाल देशको प्रायजसो सबै ठाउँमा जमराको जुस उत्पादन हुन थालेपछि नियमित सेवन गर्नेको संख्या भत्तै बढेको छ भने केही समयदेखि व्यावसायिक रूपमा जमराको जुस उत्पादन गर्नेको संख्या पनि वृद्धि भएको छ। रोगसँग लड्ने क्षमता बढी हुने भएकोले धेरै बिरामीहरूको लागि जमराको जुस अमृत समान हुने गरेको चिकित्सकहरूको भनाइ छ। जमराको जुस सुगर, प्रेसर, मोटोपनको लागि अति नै राम्रो मानिन्छ। जमराको जुस आयुर्वेदिक पद्धतिमा सबैभन्दा बढी भरपर्दो मानिएको पाइएको छ। यसमा आल्मुनियम, म्याग्नेसियम, माइक्रोन्युट्रिएन्ट लगायतको मात्रा बढी हुने भएकोले बहुउपयोगी हुने गरेको छ। केही स्वास्थ्य समस्या नियमित जमराको जुसको सेवनका कारण जरैदेखि निको भएको हामीले पाएका छौँ। जमराको जुस महिलाहरूको लागि समेत यो अति नै उपयोगी हुने गरेको पाइएको छ। महिलाहरूको सेतो पानी बग्ने, पाठेघर क्यान्सर हुने जस्ता समस्याहरू जमराको जुस सेवनबाट निदान हुने आयुर्वेद चिकित्सकहरू बताउँछन्। एकजना व्यक्तिले दैनिक 5 ml जुस पिउन उपयोगी मानिन्छ। जस्तै क्यान्सर, रक्त अल्पता, उच्च रक्तचाप, मधुमेह, पाइल्स, ग्यास्ट्रिक, अल्सर, मुटु, कलेजो, किडनी, अनुहारमा आउने चाया, पोतो, डन्डीफोर सहित छाला सम्बन्धी रोगहरूको लागि यो जुसले निकै फाइदा हुने गरेको छ। यसैगरी जमराको रसले शरीरमा भएका विकार तत्त्वहरूलाई बाहिर निकाल्ने काम गर्दछ भने यसले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउने गर्दछ, जसले रगत शुद्ध गर्ने, रक्तचापलाई नियन्त्रित गर्ने गर्दछ। यसमा पाइने तत्त्वले एसिडिटी, ग्यास्ट्रिक कम गर्छ र पाचन क्षमता बढाउँछ। यसमा प्रशस्त पोषक तत्त्व तथा भिटामिनहरू पाइन्छ। जमराको रस मुख, दाँत, घाँटीहरूको समस्याको लागि उपयोगी हुन्छ। यसले प्यान्क्रियाज जस्ता मधुमेह सन्तुलनमा राख्न मद्दत पुर्याउँछ। यसले उच्च कोलेस्ट्रोललाई नियन्त्रणमा राख्दछ। यो कलेजो, मृगौलाको समस्या आदिमा पनि उपयोगी हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ खड्गबहादुर मगर हो र म चाहिँ हाल पहिले चाहिँ म खोटाङ जिल्लामा थिएँ र म अहिले आएको चाहिँ उदयपुर गाईघाट यहाँ करमगाछीमा चाहिँ करिबमा 23 वर्ष भयो। तर 15 वर्ष अगाडिदेखि मेरो जीवनमा चाहिँ घाँटीको समस्या थियो। घाँटी चाहिँ अलिकति पक्डने अनि अब चिसो पानीहरू खायो भने अलिक समस्या हुने, अड्के जस्तो हुने भइरहन्थ्यो। त्यो विषयमा चाहिँ अब धेरैचोटि मैले दबाईहरू गरेँ, घोपामा गएँ, विराटनगर गएँ अनि विराटनगरले चाहिँ सिलगढी जानुपर्छ भन्ने चाहिँ उहाँले सल्लाह दिनुभएको थियो। तर उहाँ पनि गइनँ, अलिकति समस्याहरू पनि विविध कुराहरू भयो। त्यस पछाडि अनि यो जुन होमियोपेथिक दबाईहरू खाएँ अनि आयुर्वेदिकहरू खाँदै गएँ अनि त्यो खाइन्जेल चाहिँ अलिक कम जस्तो हुने, फेरि उस्तै हुने, त्यसरी गर्दै गर्दै अनि लास्टमा यसपालि चाहिँ म अहिले भन्दा एक वर्ष अगाडि चाहिँ मेरो जीवनमा एकदम नै समस्या भयो। अनि पानीहरू पनि निल्नु नहुने अनि घाँटी अड्के जस्तो हुने धेरै समस्या भयो। समस्या भइसकेपछि पछाडि म विराटनगरमा गएँ र मेरो स्वर पनि बस्यो र स्याउ स्याउ भयो। विराटनगरमा जाँदाखेरि चाहिँ नबिलले भन्यो, तपाईँको घाँटी के तपाईँ चाहिँ टिचर हो भन्ने कुराहरू भन्नुभयो। अनि मैले भने टिचर जस्तै काम गर्छु, बोल्ने काम नै हो भने। किन भन्दाखेरि तपाईँको चाहिँ भोइस नलीमा मासु पलाएको छ, ट्युमर भयो 6वटा, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ धेरै गाह्रो हुन्छ भन्ने कुराहरू भयो। अनि मैले त्यो उहाँहरूले चाहिँ भन्नुभयो मासु काटेर निकाल्नुपर्छ भन्ने कुराहरू भयो। अनि मैले चाहिँ काट्न दिइनँ। त्यस पछाडि 4 चोटिसम्म म जाँदाखेरि उहाँहरूले चाहिँ अब यहाँबाट चाहिँ गाह्रो छ, भरतपुर जानुहोस् भन्नुभयो। म भरतपुर पनि गइनँ। अब काठमाडौँ के जानुपर्छ भक्तपुरमा भन्ने कुराहरू भयो, भक्तपुर पनि गइनँ। अनि पछाडि अनि उहाँहरूले चाहिँ लास्टमा के भन्नुभयो भने अब यहाँबाट हाम्रो उपाय छैन, तपाईँ टिचिङ जानुहोस् काठमाडौँ, टिचिङले जे गर्छ त्यही सल्लाह अनुसारले गर्नुहोस् भनेर चाहिँ भन्नुभयो। मेरो स्वर थिएन र अनि स्याउ स्याउ थियो, घरमा आएँ। अनि भेल्लर जाने कुरा गरियो। हाम्रो यहाँ अध्यक्ष प्रकाश खड्काज्यू हुनुहुन्छ, उहाँले पनि सल्लाह दिनुभयो भेल्लर जानु भनेर। तर त्यहाँ पनि गएर सम्भव नहुने स्थितिहरू भयो। किन भन्दाखेरि अब त्यहाँ पनि बसेर लाइन बस्नुपर्ने, धेरैचोटि चाहिँ तपाईँको त्यहाँ धेरै 1 महिना पनि हुनसक्छ, 15 दिन पनि हुनसक्छ, भनेपछि त्यहाँ पनि सम्भव भएन, खर्चहरूको पनि प्रब्लम भयो। अनि अब त्यही भएर काठमाडौँ जाँदाखेरि काठमाडौँ टिचिङमा गएँ। टिचिङले पनि त्यही भन्यो, तपाईँको भोइस नलीमा 6वटा एउटा भएदेखि तपाईँ राम्रो हुन्थ्यो, तर के भयो भन्दाखेरि अब 6वटा भएकोले गर्दाखेरि भोइस नलीमा चाहिँ तपाईँको अपरेसन गर्नु मिल्दैन, तपाईँले अब 3 महिनापछि आउनुहोस् हेरेर, अब त्यसपछि भयो भने केही उपाय दिउँला भनेपछि म त्यहाँबाट निस्केँ। निस्किसकेपछि अनि मैले यो जमराको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ अब भन्नुभयो नेटहरूबाट जमरा खानुहोस्, जमराबाट राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। अनि पछाडि यो विषयमा अब जमरा कहाँ पाइन्छ त भन्ने कुरा म टिचिङबाट निस्किसकेपछि अनि एकजना साथी मेरो भान्जोले लिएर गएको थिएँ, कुलबहादुर मगर, र उहाँसँगै हामी सँगै छौँ। अनि खोज्दै खोज्दै जाँदाखेरि यो कमल पोखरी भन्ने चाहिँ नवजीवन फार्म हाउस भन्ने ठाउँमा चाहिँ त्यहाँ पवन महतरा हुनुहुँदो रहेछ। उहाँले चाहिँ उहाँकोमा गएँ। उहाँ गइसकेपछि उहाँले मैले डकुमेन्टहरू सबै देखाएँ, उहाँले हेर्नुभयो, सम्भव छ तर खड्ग तपाईँले खानुहोस् र निरन्तर खानुपर्छ, राम्रो हुन्छ भन्ने पक्षमा। त्यस पछाडि म खाँदै गएँ। वास्तवमा साँच्चै 15 दिनदेखि चाहिँ मेरो स्वर पनि आयो। अनि स्वर आइसकेपछि त्यहाँ धेरैजना मैले देखेँ कि क्यान्सर पीडितहरू कसले 30 लाख 35 लाख सकेर आयो भन्ने कुराहरू मैले भेटाएँ। ब्लड क्यान्सर भएको मान्छेहरू पनि मैले भेटाएँ। यही जमरा जुस खाएर राम्रो भयो भनेपछि म 45 दिन त्यहाँ खाएँ। 45 दिन खाइसकेपछि अनि तुरुन्तै फेरि म यहाँ फर्केर आएँ। हुन त म 30 दिनमै फर्केर आउने भनेको थिएँ, तर घरको परिवारहरूले दिएन, तपाईँ राम्रो कति हो डोज खाएर आउनुपर्छ भनेपछि म चाहिँ अनि त्यहाँ करिब 45 दिन खाएँ र त्यहीँ तालिम पनि लिएँ। तालिम लिइसकेपछि आएर मैले यहाँ चाहिँ 1 वर्ष हुन लाग्यो। यो पुस 5 गते मैले चाहिँ यहाँ जुन यो सुरु गरेको, तर म आफू खानु भनेर सुरु गरेको थिएँ। तर यहाँ धेरैजना मान्छेहरू चाहिँ यो राम्रो हुन्छ अरे खड्ग मगर चाहिँ अब के अरे मरेको मान्छे बाँचेर के खायो र हामी पनि हेरेर जाउँ भनेर धेरैजना हेर्नु आउनुभयो। अनि मैले जमरा खाँदै गरेको थिएँ, अनि अरूले पनि खाँदै गरेँ, खानुलाई दिएँ। त्यसपछि दिँदै दिँदा धेरै राम्रो हुन थाल्यो त्यहाँदेखि। अनि धेरै भोजपुरबाट पनि आउनुभयो, यता झापाबाट पनि आउनुहुन्छ, ओखलढुङ्गाबाट पनि धेरै ठाउँमा प्रचार भयो। अनि त्यस पछाडि आएर उहाँहरूले खाँदै गर्नुभयो। अनि खाँदै जाँदाखेरि अनि अब करिबमा चाहिँ अहिले मान्छेहरू पहिलेको 200 जतिले यहाँ चाहिँ खानुहुन्थ्यो र अहिले पनि तपाईँ कतिजना निको भएको छ भएर अब यसको डोज भनेको 3 महिना हो र 3 महिना बिचमा चाहिँ कति मान्छेहरू चाहिँ 1 महिना पनि राम्रो भएर नखाने पनि हुनुहुन्छ, तर कति चाहिँ 3 महिना भएर पनि के अरे राम्रो भएको छैन। किनभने त्यो चाहिँ तपाईँको धेरै लामो समयदेखि नै बिमारी छ भने चाहिँ 3 महिनाभन्दा माथि खानुपर्छ। तर भर्खर सुरुवात छ भने चाहिँ 1 महिनादेखि लगेर 1.5 महिनासम्ममा पनि राम्रो हुन्छ, क्लियर हुँदो रहेछ भन्ने कुरा मैले आफैले महसुस गरेँ। र हाम्रो चाहिँ अब यो जमराको बारेमा चाहिँ जमरा र अमृत रसपान स्वास्थ्यको अभियान भन्ने हाम्रो आह्वान छ र यसमा चाहिँ यो जमराले चाहिँ गर्ने फाइदाहरू धेरै रहेछ भन्ने कुरा हामीले यसबाट म आफैले बुझेको छु। र यसमा चाहिँ अब सुगर भयो, प्रेसर भयो, अल्सर भयो, ग्यास्ट्रिक भयो, घाँटीको थाइरोइड भयो, अनि टन्सिल भयो, माइग्रेनको लागि, अनि आँखाको लागि पनि, पेटको लागि, अनि महिला दिदीबहिनीहरूको चाहिँ तपाईँको सानो पेट सम्बन्धी महिनावारीको प्रब्लम, यो चाहिँ अति राम्रो उपयोगी हुन्छ। किनभने अहिले धेरै महिला दिदीबहिनी राम्रो हुनुभएको छ र अनि यहाँ चाहिँ महिला दिदीबहिनीहरू चाहिँ धेरै भचुरबाट पनि आउनुहुन्छ, तपाईँको आउनु भएको थियो अस्ति राम्रो भएर जानुभयो र ओखलढुङ्गाबाट झापाबाट आउनु भएको छ। र त्यसैले गर्दाखेरि यो जमरा चाहिँ एकदम नै उपयोगी हुन्छ र यसले खाने फाइदा के अरे यसको फाइदाहरू धेरै छ र हामी आफैले उमारेर गरेर खानु पनि सकिन्छ। र यसमा चाहिँ तपाईँको फेरि यो अब अहिले चाहिँ विभिन्न ठाउँमा मान्छेले चोक चोकमा यो जमराहरू रसपान स्वास्थ्यको अभियान भन्ने एउटा गर्दै बेचबेच चोकमा चाहिँ बेचिराखेको हुन्छ। तर यसमा चाहिँ खानु अलि होसियारी खानुपर्छ, किनभने यो सबै अर्ग्यानिक हुनुपर्छ। यो चाहिँ तपाईँको बिउदेखि लगेर मल माटो सबै अर्ग्यानिक भएन भने तपाईँको एकदम गाह्रो हुन्छ, निको नहुन सक्छ, सुगर पनि राम्रो हुँदैन, के अरे प्रेसर पनि राम्रो हुँदैन। र त्यसले गर्दाखेरि यो चाहिँ पुरै मेरो चाहिँ यो अब यो बिउ भनेको जुम्ला हुम्लाबाट ल्याउने हो र के अरे मलहरू प्राङ्गारिक मलहरू भयो, माटो भनेको जङ्गलबाट ल्याएर गर्नुपर्छ। यदि यस्तो प्रकारले यो जमरा चाहिँ गरेर हामी खायौँ भने यो सेवनले चाहिँ धेरै राम्रो हुन्छ। र त्यसले गर्दाखेरि म हाम्रो चाहिँ अब यो मैले अहिले सुरु गरेको 1 वर्ष हुन लाग्यो, यसमा मेरोमा खाने 150-200 जना छ भने भाइ दलबहादुर मगर छ तल गाईघाट पिजी चोकमा उसले गर्छ र त्यहाँ पनि तपाईँको त्यति नै मान्छेहरू सेवन गर्ने छ। धेरैजना मान्छेहरू भन्छ आउनुहुन्छ खानुहुन्छ, 15 दिनमा यति राम्रो रहेछ कि भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ, हामीले भनिराख्नै पर्दैन। त्यसले गर्दाखेरि निश्चित ठाउँहरू भनेको अहिले चाहिँ हामी तालिम लिएर अर्ग्यानिक प्रकारले बनाउने भनेको चाहिँ यो हाम्रो उदयपुर गाईघाटमा पहिले सुरुवातमा चाहिँ यो जमरा अमृत रसपान स्वास्थ्यको अभियान भनेर जमराको सुरु गर्ने चाहिँ मै हो। र अनि साथै मैले यहाँ गरिसकेपछि मेरो भाइलाई पिजी चोकमा राखेको छु र पछाडि अब विभिन्न ठाउँमा गर्ने ब्रान्चहरू गर्ने पनि एउटा योजना गरिराखेको छु। त्यसले गर्दाखेरि अन्यहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब जथाभावी नखानुहोस्, खानुभयो भने भोलि गएर रियाक्सन गर्छ। किनभने राम्रो धुवाइ भएन भने यो त ताँबोको के अरे भाँडोमा राखेको माटोको भाँडामा राखेको पानीले यसलाई धोएर राम्रोसँगले होइन 10 चोटिभन्दा बढी धुनुपर्छ। अलिकति मात्रै पनि यो मैलो गयो भने अर्को समस्या हुन्छ, क्यान्सरलाई अझै बढाउने काम गर्छ। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु। र त्यसले गर्दाखेरि अब यहाँ के अरे माथि बोक्सेमा आउनुभयो भने करमगाछीमा या चाहिँ चोकमै आउनुभयो भने यहाँ के अरे यो सेवन गर्न सक्नुहुन्छ। र तर यसको सेवन भनेको हामी एकदम खालीमा चाहिँ हामीले निश्चित खाने समय भनेको बिहानी 5 बजेदेखि 8 बजेभित्रमा चाहिँ खाइसक्नुपर्छ। र यसमा चाहिँ एकदम खालीमा हुनुपर्छ। यो खाइसके पहिले खालीमा र यो खाइसकेपछि 1 घन्टासम्म केही खानु हुँदैन। यो भयो भने अति राम्रो हुनेछ, उपयोगी हुनेछ, त्यही भन्न चाहन्छु। यसलाई चाहिँ यो जमराको बिरुवा अब हाम्रो लगाइहरूमा पनि अलिकति भर पर्ने हुन्छ। मान्छेले चाहिँ तपाईँको अब यो जुन हाम्रो कति दिनको खाने र कति दिनसम्म खाने यो पनि हामीले विचार गर्नुपर्छ। मान्छेले व्यापारीहरूले चाहिँ तपाईँको अहिले चाहिँ बाटो बाटोमा छापछाती बनाइरहेछ, यो कति दिनको भएको छ मान्छेले हाम्रो यहाँ डेटहरू पनि राख्नुपर्ने हुन्छ। उतापट्टि छ डेट हुन्छ हाम्रो, यो डेटमा चाहिँ कति दिनदेखि कति दिनसम्म खाने, यो 7 दिनदेखि हामी 9-10 दिन, अब जाडोमा 11-12 दिनसम्म, अब काठमाडौँको जाडोमा अलिक धेरै हुन्छ, हाम्रो 10-12 दिनसम्म हुन्छ। तर यहाँ हाम्रो 7 दिन, यो तपाईँको 6 दिन 7 दिन हुँदैछ, यो भोलि काटिन्छ। त्यसले गर्दाखेरि योभन्दा बढी अब लामो अब 12-15 दिनको सम्मको मान्छेले लामो लामो बनाएर पनि खान्छ, त्यसले राम्रो गर्दैन। यो काटिसकेपछि फेरि त्यत्तिकै उम्रिन्छ, त्यत्तिकै आउँछ। तर मान्छेले व्यापारीहरूले चाहिँ बाटोमा लगेर फेरि यसलाई काटेर फेरि रस बनाएर खुवाउँछ। तर जुन पाउने प्रोटिन शक्ति दबाई भनेको अगाडि आइसकेको हुन्छ, पछाडि पनि खुवाएको हुन्छ। त्यसले गर्दा निश्चित ठाउँमा खानु भएन भने व्यापारीहरूले चाहिँ जे पनि गर्छ, त्यसले गर्दा त्यो खाना नखानुहोस् र जुन ठाउँमा तालिम प्राप्त गरेर आएको छ त्यहाँबाट मात्रै खानुहोस्। र यो साथसाथै मैले चाहिँ अब अहिले भन्नुपर्दाखेरि यो जमरा साथै म यो जुन अहिले तालिमहरू प्राप्त गरेको छु OWGबाट चाहिँ अर्ग्यानिक वर्ल्ड ग्रुपबाट चाहिँ मैले सरकारबाटै मान्यता प्राप्त भएर मैले यहाँ थुप्रै प्रमाणपत्रहरू पनि पाएको छु त्यहाँबाट। त्यस पछाडि हाम्रो अर्ग्यानिक के अरे वर्ल्ड ग्रुपबाट पनि यो अर्ग्यानिक वर्ल्ड ग्रुपबाट पनि सप्लिमेन्टहरू छ। यो चाहिँ तपाईँको कडिसेप भयो, जस्तै अब तपाईँको कडिसेप भयो, जिन्सिङ भयो, अनि यी सबैलाई चाहिँ भयो भने यसमा मिश्रण गरेर खाँदा अति राम्रो हुनेछ।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले यहाँहरूमाझ हाम्रो स्वास्थ्यको लागि निकै नै उपयोगी मानिएको जमराको जुसको बारेमा यहाँहरूमाझ जानकारी राख्यौं। जमराको जुस तपाईले उदयपुरमा हुनुहुन्छ भने उदयपुरको करमगाछीमा पाउन सक्नुहुन्छ। यसैगरी पुरानो गाईघाटमा पनि जमराको जुस सेवन गर्न पाउनुहुनेछ। आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भुल्नु भएको छ भने हाम्रो भिडियोको मुनि रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा क्लिक गरी सहयोग गरिदिनुहोला। आगामी समयमा पनि यहाँहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार। स्वास्थ्य नै धन हो, तसर्थ स्वस्थ रहनको लागि जमराको जुस पिउन नभुल्नुहोला। भिडियो हेरिदिनु भयो, तपाईलाई धन्यवाद।
गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि।